जस्तो कि 2017 सालमा सुरु भएको होइन स्टुडेन्ट युनियन?
सामान्य गतिविधि 17-18 सालदेखि सुरु भएको।
17-18 सालदेखि। त्यतिखेर एकदमै इम्पोर्टेन्ट थियो। यो हाम्रो कन्ट्रीको पोलिटिकल हिस्ट्री हेर्ने हो भने स्टुडेन्टहरूको र स्टुडेन्ट युनियनको एकदम इम्पोर्टेन्स छ। अहिले आउँदाखेरि एउटा डिबेट या भन्छ एउटा कन्भर्सेसन के सुरु भएको छ भनेपछि कलेज युनिभर्सिटिजमा चाहिँ स्टुडेन्ट युनियनको जरुरत छ कि छैन र स्टुडेन्टलाई सकेसम्म पोलिटिक्समा किन त्यहाँतिर किन धकाल्ने भन्ने पनि एउटा कन्भर्सेसन आएको छ। सो अहिले हेर्दाखेरि स्टुडेन्ट युनियनको एउटा हिसाबले तपाईँले भन्नुको लजिक एकदमै ठिक छ कि एउटा प्र्याक्टिस ग्राउन्ड त चाहियो र कति कुराहरू एक्सपिरियन्सले सिकाउँछ र त्यहाँबाट भोलि गएर पोलिटिक्समा लाग्ने मान्छेहरूको लागि स्टुडेन्ट युनियन या भन्छ कलेजको पोलिटिक्स भनेर एकदम इम्पोर्टेन्ट भएर जान्छ। तर ओभरअलमा हेर्दाखेरि जुन दुई तिनवटा कुरा आउँछ कि एउटा नेरेटिभ भनेको स्टुडेन्ट युनियन चाहिन्छ कि चाहिँदैन कन्भर्सेसन छ, अर्को भनेको पार्टी वाइज हुनुहुन्छ कि हुनुहुँदैन कि के अरे इन्डिपेन्डेन्ट वेमा लग्ने, यो कन्भर्सेसनको अराउन्डमा जुन रिसेन्ट आइरहेको छ डिबेटहरू, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
स्टुडेन्ट युनियनलाई हामी निरपेक्ष रूपमा पोलिटिक्सभन्दा धेरै बाहिर त निकाल्न सक्दैनौँ, किनकि हामीले विगतको इतिहास हेऱ्यौँ भने बेलायतका पूर्व प्रधानमन्त्री क्यामरोनदेखि बोरिस जोन्सनदेखि बिल क्लिन्टन अथवा भारतका वर्तमान प्रधानमन्त्री मोदीसम्म पनि कतै न कतै विद्यार्थी मुभमेन्टमा विद्यार्थी युनिभर्सिटी पढ्नेले युनिभर्सिटीमा चुनाव लडेको छ, त्यहाँको नेता भएका छन् अनि आफ्नो विद्यार्थी सङ्गठनमा मोदीले काम गरेका छन्। नेपालको सन्दर्भमा पनि हाम्रा अहिलेका पार्टी सभापति शेरबहादुर देउवा भन्नुहोस् कि केपी ओली अहिलेका प्रधानमन्त्रीजी भन्नुहोस्, सबैले कतै न कतै या त युवा मोर्चामा या त विद्यार्थी सङ्गठनभित्र युनियनभित्र आफ्नो योगदान दिएको पाइन्छ। त्यस कारण यसलाई निरपेक्ष रूपमा सोच्नु त हुँदैन। यो एउटा मैले भने यो चाहिँ लर्निङ युनिभर्सिटीको एउटा विङ्स हो, यसलाई मिनी पार्लियामेन्ट भन्छौँ हामी। मिनी संसद, संसदीय अभ्यास सिकाउने पनि आजभन्दा 10-12 वर्ष अगाडिसम्म पनि बेलायतले 16-17 वर्षका विद्यार्थीलाई मिनी पार्लियामेन्टका रूपमा संसदको अभ्यास सिकाइरहेको थियो। प्रधानमन्त्रीको रोल के हुन्छ, सभामुखको के हुन्छ, एउटा सांसदको रोल के हुन्छ, अपोजिसनको लिडरको रोल के हुन्छ भनेर यस्तो सिकाइरहेको संसदीय अभ्यास सिकाउने पनि ठाउँ थियो। अनि हाम्रो सङ्घीय शक्ति कलौ युगो भन्छौँ हामी। सङ्घमा परिवर्तनको भोग भएका कारणले, त्यो चेन्ज हुने भएका कारणले तपाईँ निरपेक्ष रूपमा इन्डिभिजुअलिस्ट प्रोग्राम यसलाई बनाउनु भने चेन्ज गर्न सक्दैन। त्यो सङ्गठित हुने, यहाँले भने जस्तै हाम्रो सङ्गठित हुने जो सुरुवातको बिन्दु छ त्यो 2003-04 सालको जयतो संस्कृत आन्दोलनबाट नेपालमा जतिखेर नेपाली जनताको पहुँचमा 2% मात्रै शिक्षा थियो, 2% शिक्षा मात्रै नेपाली जनताको पहुँचमा थियो। आज त्यसलाई त्यो पहुँच 76-77 पुगेको छ नि त। त्यहाँबाट सामाजिक विज्ञान गणित विषय पढ्न पनि पाउनुपर्छ र राणाशाहीको अन्त गरेर जनतालाई नागरिकका रूपमा रैतीबाट होइन कि रैतीबाट रूपान्तरण गरेर नागरिकमा स्थापित गर्नुपर्छ भन्ने आन्दोलन सुरुवात भइसके पछाडि हामी सङ्गठित विद्यार्थी युनियनका माध्यमले हुने गर्दै गएका हौँ। त्यस पछाडि बीपी कोइरालाको प्रधानमन्त्रीत्व कालमा नेपालमा तबसम्म उच्च शिक्षा अध्ययन गर्ने ठाउँ थिएन। त्रिभुवन विश्वविद्यालयको स्थापना गरेर सुवर्ण शमशेरलाई पहिलो उपकुलपति बनाइसके पछाडि थप हामी सङ्गठित रूपले स्वतन्त्र विद्यार्थी युनियनको वरिपरि चलाकी पुर्याउन जाने प्रयत्न गऱ्यौँ। त्यस कारणले हामी स्वतन्त्र विद्यार्थी युनियनको चुनावलाई यो कस्तो कि सङ्गठनमा विश्वास नगर्ने अथवा निरङ्कुश सोच भएका र व्यक्तिवादी शासन शैलीका पक्षपोषक मानिसहरूले जति भने पनि राणा शाहदेखि पञ्चायती काल हुँदै सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र स्थापनासम्म स्वतन्त्र विद्यार्थी युनियन अथवा विद्यार्थी सङ्गठित हुने जो चलन चल्यो त्यसबाट थुप्रै परिवर्तन राजनीतिक मात्रै भएन, जनताको अधिकारको जो लडाइँ थियो, चेतनाको जो लडाइँ थियो, त्यो लडाइँ पनि पुरा भयो। आर्थिक अवस्थाका लागि विद्यार्थीको आन्दोलन चल्यो, जनताका सेवा प्रवाहका विषयमा कुरा चल्यो, जनताले तत्कालीन शासन सत्ताबाट पाइरहेको जो शोषण छ त्यो अन्यायका विरुद्धमा विद्यार्थीहरू सङ्गठित भए। मतलब परिवर्तनका हरेक मुभमेन्टमा, संसारको हरेक नयाँ परिवर्तनमा, हरेक नयाँ शक्ति स्थापनाका लागि पुरानो परम्परागत व्यवस्थालाई जनताका प्रति वफादार बनाउनका लागि। अझ भन्ने हो भने पोलिटिकल साइन्सले के भन्छ कि सत्ता जहिले पनि जनताको पक्षमा रहन्छ भन्ने हुँदैन, सरकार कहिलेकाहीँ निरङ्कुश पनि बन्न सक्छ। त्यति बेलाका लागि दुई ठाउँमा जनताले अपेक्षा राख्छ, मेरो लागि कसले बोलिदिन्छ, मैले न्याय कसरी पाउँछु भन्दाखेरि दुईटा सेक्टर, एउटा न्यायालय हो। स्वतन्त्र न्यायालयका आधारमा पनि जनताले आफ्नो खुम्चिएको न्यायलाई फेरि व्यवस्थित तरिकाले विस्तारित रूपमा उसले प्राप्ति गर्न सक्छ। अर्को भनेको आफ्ना बारेमा सुनिदिने र बोलिदिने भनेको युवा शक्ति हो। युवा भनेको बढी निस्वार्थ युवा भनेको विद्यार्थी नै हुन्छ। त्यो विद्यार्थीले मेरा बारेमा लडाइँ लडिदिने भएका कारणले विद्यार्थीका प्रति मेरो भरोसा छ भन्ने जनतालाई लाग्छ। तसर्थ स्वतन्त्र विद्यार्थी युनियनको जो आजको सन्दर्भ यहाँले भन्नुभएको छ, अहिले भर्खरै अब स्वतन्त्र विद्यार्थी युनियनको चुनाव पनि अन्तिम अन्तिममा पुगेको छ। यति बेला एउटा कुरा के भन्न सकिन्छ कि विद्यार्थी युनियनमा बस्ने साथीहरूका कारणले कहीँ कतै विद्यार्थी युनियनका नेताहरूको क्रियाकलापले यसका आचरण व्यवहार, यसले दिने जो हामीले यसले शिक्षाका बारेमा, जो शिक्षाको भौतिक अवस्थाका बारेमा, समाज परिवर्तनका बारेमा, स्वच्छ प्रशासनका बारेमा जति बोल्नु पर्थ्यो र जति जनताका बारेमा यसले आवाज उठाउनु पर्थ्यो, वर्गीय सवालमा विद्यार्थीका बारेमा जति यसले काम गर्नु पर्थ्यो, अथवा कहीँ कतै आर्थिक अनियमिततामा समेत विद्यार्थीका स्वतन्त्र विद्यार्थी युनियनहरू फसेको जहाँ हामी देख्छौँ, त्यसले केही यसको जो इमेज छ इमेजलाई अलिकति कुरोप बनाउने काम गरे पनि यसको आन्तरिक निहित जो यसको पावर छ त्यो भनेको अब्बल छ, त्यो भनेको बडो दिग्विजयको यात्रामा समाहित हुने र यसले दिग्विजय प्राप्त गर्ने किसिमको भएको कारणले स्वतन्त्र विद्यार्थी युनियनको चुनावका बारेमा प्रश्न गर्ने भनेको सुधारका बारेमा हो। अस्ति मैले भर्खरै राजा, पूर्व राजाका बारेमा फेरि स्थापित गराउनुपर्छ भन्ने आन्दोलन अगाडि बढिसकेपछि मैले के भने कि दल र व्यक्तिको विकल्प हुनसक्छ, तर व्यवस्थाको विकल्प हुन सक्दैन, लोकतान्त्रिक प्रणालीको विकल्प हुन सक्दैन। त्यसै कुरा के हो कि स्वतन्त्र विद्यार्थी युनियन जस्तो गरिमामय संस्थाको विकल्प चाहिँ छैन र हुँदैन पनि। र यसको विकल्प खोज्ने प्रयत्न भनेको चाहिँ निरङ्कुशतावादी प्रवृत्ति मात्रै हो। त्यसले लोकतन्त्रका आधारभूत जो फन्डामेन्टल नर्म्स छ त्यसलाई स्वीकार गर्दैन त्यो भनाइले। तर सुधारको चाहिँ ठुलो आवश्यकता छ। त्यसमा चाहिँ पोलिटिकल पार्टी, विद्यार्थी सङ्गठनहरूले ध्यान दिनुपर्छ। यसमा हामी लाग्छौँ पनि।